Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कंग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले कोभिड नियन्त्रणका लागि सरकार पूर्ण रूपले असफल भएको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको आठौं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको बताएका हुन्। सरकारले खोप ल्याउन नसक्नुले नेपालको छिमेकी र सँगको सम्बन्ध कस्तो रहेछ भन्ने पनि स्पष्ट भएको उनले बताएका छन्। सत्तारूढ राजनैतिक नेतृत्व कोभिड नियन्त्रणमा सम्पूर्ण रूपमा असफल भएको उनले बताएका हुन्। उनले भने, खोप ल्याउने भनेर जति सरकारले प्रचारित गरे पनि खोप आउन नसकेको तितो यथार्थ छ र हाम्रो कूटनैतिक प्रयास छिमेकीसँग पनि कस्तो रहेछ भन्ने कुरा यस पटक उदाङ्गो भएको छ। कोभिड नियन्त्रणमा राजनैतिक नेतृत्व पूर्णतः असफल भएको छ। उनले संसद विघटनको सम्बन्धमा विपक्षी गठबन्धन सर्वोच्च अदालत जानु स्वाभाविक रहेको बताएका हुन्। राजनैतिक समस्याहरूलाई राजनैतिक रूपमा समाधान गर्नुपर्ने भए पनि राजनैतिक र संवैधानिक कुरा मिसियो भने त्यसको छिनोफानो अदालतले नै गर्ने उनले स्पष्ट पारेका छन्। उनले भने, एउटा कुरा बिर्सिन भएन, राजनैतिक र संवैधानिक कुरा मिसियो भने त्यो कुरा हिजो पनि सर्वोच्च अदालतले हेरेको छ, आज पनि हेर्छ र भोलि पनि हेर्नुपर्छ। यो कुरा सबैलाई हेक्का होस्। राष्ट्रिय सभा सदस्य अधिकारीले सरकारले चुनाव गर्ने हठ गरिएको भए पनि चुनाव अनुकूलको परिस्थिति नभएको बताएका हुन्। चुनावमा जानको निमित्त सरकारकै कोभिड सम्बन्धी उर्दी बाधक बनेको उनले बताएका हुन्। सरकारले सिडिओहरू मार्फत राणा शासन चलाएको पनि उनले बताएका छन्। उनले भने, सरकार चुनाव गराउने हठ गर्दैछ, चुनावमा जान प्रतिपक्षको हैसियतमा हामीले हैसिनु पर्ने हो, तर परिस्थिति चुनाव अनुकूल छैन। चुनावको घोषणा भइसकेको छ, तर जनतामाझ जान सरकारकै उर्दी बाधक छ र म सोध्न चाहन्छु, के सरकारको निषेधाज्ञा तोडेर निर्वाचनमा जान भनिएको हो? कोभिड कहिले सकिने हो? सरकारको यसमा प्रक्षेपण के छ? विशेषज्ञहरू कोभिडको दोस्रो तेस्रो दौड आर कार्तिक मङ्सिर ताका आउने भन्दैछ। सरकारको यसमा भनाइ के छ? आम नेपाली जनताले राणाकालीन बडा हाकिमहरूको शासन बेहोर्नु परेको छ। सिडिओ मार्फत सरकार चल्दैछ। यो कहिलेसम्म जाने हो? कहिलेसम्म चल्ने हो? उनले सञ्चारकर्मी रूपा सुनुवारलाई दलित भएकै कारणले कोठा भाडामा नदिएको प्रकरणमा आरोपितहरूलाई मन्त्रीले दबाब दिएर आफ्नै गाडीमा राखेर छुटाएको घटनाको जति निन्दा गरे पनि कम हुने धारणा व्यक्त गरेका छन्। उनले दलितको सवालमा केही बोल्नै पर्ने भएको छ। गएको वर्ष रुकुमको घटना दर्दनाक रूपमा यहाँ उठाएको थियो। यसपाला काठमाडौँको मुटुमा नै मुटुकै रूपमा सुनारले घर बहाल दलित भएकै कारणले बस्नु नपाएको तितो कुरा सतहमा आएको छ। त्यसभन्दा पनि बढी यो कुराले हाम्रो शिर निहुरिएको छ कि बहालवाला मन्त्रीले आफ्नै गाडीमा रूपाको जाहेरीमा अनुसन्धान सुरु भएका व्यक्तिलाई दबाब दिएर छुटाउनु भयो र अनुसन्धानमा हस्तक्षेप गर्नुभएको छ। यस कुरामा वर्तमान सरकारको जति निन्दा गरे पनि कम हुन्छ। राष्ट्रिय सभा अधिकारीले देशमा कोभिडको कारण चौतर्फी रूपमा समस्या भइरहेको भए पनि सरकार व्यवस्थापनमा चुकेको बताएका छन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य दिनानाथ शर्माले नेपालका पार्टीहरूले लोकतान्त्रिक चरित्र देखाउन नसकेको आरोप लगाएका छन्। बिहिबार राष्ट्रिय सभाको आठौं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य शर्माले नेपालका राजनैतिक दलहरूको लोकतान्त्रिक चरित्र हुन नसक्दा राजनैतिक सङ्कट पैदा भएको बताएका छन्। उनले लोकतन्त्र भनेको माला जप्ने विषय नभई व्यवहारमा प्रस्तुत गर्नुपर्ने बताएका हुन्। लोकतन्त्रका फरक मतको पनि सम्मान गर्नुपर्ने भए पनि नेपालमा केवल आफ्नो गुटको मात्रै कुरा सुनेर अगाडि बढ्दा समस्या पैदा भएको उनले उल्लेख गरेका छन्। उनले भने, साँच्चै नेपालमा हाम्रो चरित्र लोकतान्त्रिक बनेको रहन्छ। लोकतन्त्रको निमित्त सङ्घर्ष गर्यौं, लोकतन्त्रको लागि रगत पसिना पनि बगायौं, तर हामी दलहरूकोमा लोकतान्त्रिक चरित्र निर्माण भएको रहेनछ। लोकतन्त्र भनेको कुनै माला होइन, जप्ने माला होइन, व्यवहार हो, यो अभ्यास हो। लोकतन्त्र बलियो हुन पार्टीभित्रको लोकतन्त्र व्यवस्थित हुनुपर्छ। पार्टीभित्रको भिन्न मतलाई सम्मान गर्नु सक्नुपर्छ।
आदर गर्न सक्नुपर्छ। शर्माले नेपालको राजनैतिक प्रणाली संविधान र संसदको सर्वोच्चतामा आधारित भएको भन्दै संविधानलाई विघटन गरेर र संविधानको धाराहरूको खिल्ली उडाएर लोकतन्त्र र संविधानलाई समाप्त पार्न खोजिएको बताएका छन्। उनले प्रतिगमनको कालो बादल मडारिएको टिप्पणी गरेका हुन्। उनले भने, हाम्रो प्रणाली भनेको संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो। संविधानलाई नमानेपछि, संसदलाई नमानेपछि, संसदलाई विघटन गर्दै हिँडेपछि, संविधानको धाराहरूको खिल्ली उडाएपछि उत्पन्न राजनैतिक सङ्कट हो, राष्ट्रिय सङ्कट हो। यो सङ्कट सबभन्दा गम्भीर सङ्कट हो। यसले संविधान समाप्त हुने, लोकतन्त्र समाप्त हुने, प्रतिगमनको खतरा अगाडि कालो बादल, प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोज्नु चाहिँ निर्दलीयता भएको भन्दै टिप्पणी गरेका छन्। उनले कालीगण्डकी परियोजना संघीय सरकारले प्रदेश र स्थानीय सरकारसँग समन्वय नगरी अगाडि बढाएको भन्दै त्यसको पुनर्विचार गर्नुपर्ने बताएका छन्।